र मैले तपाईँलाई यति मात्रै भन्न चाहन्छु कि वास्तवमा यो महोत्सव अहिले देशव्यापी रूपमा एउटा लहर चाहिँ चलेको छ, सफलतापूर्वक अगाडि बढेको छ। यसो हेर्दा महोत्सव मनोरञ्जन जस्तो देखिन्छ, तर त्यसको अन्तर्यमा मनोरञ्जन मात्रै छैन। मनोरञ्जन एउटा सहायक पाटो हो, तर यसको अन्तर्यमा यसको वास्तवमा अगाडि बढ्ने वक्ता साथीले भन्नुभयो जस्तै एउटा साँचो अर्थमा के हो भने हाम्रो देशमा यो असाध्यै ठुलो विकराल रूप लिएको व्यापार घाटा छ, आयात र निर्यातमा असन्तुलन छ। यसलाई सन्तुलनमा ल्याउनुको निमित्त वास्तवमा हामीले आयात वस्तुहरूबाट निर्यातमुखी व्यापार सञ्चालन गर्नुको निमित्त यस प्रकारका महोत्सवहरू कामयाबी मात्रै होइन, निकै उपलब्धिमूलक भएका पनि छन् र हुनुपर्छ। हामीले महोत्सवहरू लगाउनुको अर्थ हामीले आफ्नो उत्पादनलाई बढी जोड दिने, आफ्नो महत्त्वलाई बढी जोड दिने आवश्यक छ। हामी नेपालीहरू हामी कमजोर छैनौँ, हामी श्रममा कमजोर छैनौँ, हामी सिपमा कमजोर छैनौँ, हामी स्रोत साधनमा कमजोर छैनौँ। तर विडम्बना हामी आफैले हाम्रो विगतका व्यवस्थाहरूले र कतिपय आयातित व्यवस्थाहरूले हामीलाई परनिर्भर भएर सोच्न बाध्य पारेको छ। हामीले आफ्नोभन्दा अरूको शक्ति, आफ्नो अरूको सिप, अरूको स्रोत साधनलाई बढी देख्छौँ। यही यसको अन्त आजको आवश्यकता हो। वास्तवमा राजनैतिक विवादहरू, ठुल्ठुला विवादहरू थिए र अब त्यो अहिले अन्त भएका छन्। नयाँ संविधान बनिसकेपछि अब देशले समृद्धिको यात्रा खोजेको छ। हामी सबैले समृद्धिको यात्रा कसरी सुरु गर्ने? म तपाईँहरूलाई आज यही विशेष अनुरोध गर्न चाहन्छु कि हामीले आफ्नो समृद्धिको यात्राको आधार हामी आफैले आफ्नो शक्तिलाई पहिचान गरौँ, हाम्रो क्षमतालाई पहिचान गरौँ। हामी सिपमा कमजोर छैनौँ, हामी श्रममा कमजोर छैनौँ, हाम्रो स्रोत साधनमा कमजोर छैनौँ। आजभन्दा 8 वर्ष अगाडि कतारका शेख नेपाल आएथे। उनले एउटा प्रसङ्गमा के भनेका थिए भने नेपाल ड्युटी फ्री कन्ट्री मात्रै भयो भने नेपाल समृद्ध हुन्छ। पर्यटनको दृष्टिकोणले, जलविद्युतको दृष्टिकोणले नेपाल यति प्रचुर धनाढ्य छ। मैले 3 महिना अगाडि इजरायलको राष्ट्रपति के अरे राजदूतलाई भेटेका थिएँ। उहाँले के भन्नुभयो भने म नेपालमा जन्मेको भए त्यहाँ पानी छैन, त्यहाँ माटो छैन, तर हामीभन्दा समृद्ध छ। माटो अन्तबाट ल्याउँछ, पानी अन्तबाट सङ्कलन गरेर थोपा थोपाको सिँचाइको प्रविधि सुरु गरेको छ। हामीसँग प्रशस्त पानी छ, हामीसँग उत्पादनशील माटो छ। त्यस कारणले हामी आफ्नो पहिचानलाई समृद्ध गर्न सक्यौँ भने र बिस्तारै त्यो अरूलाई होइन, हामीले राज्यलाई सरकारलाई आलोचना गरेर मात्रै पुग्दैन। राज्य कुनै पनि देशको राज्यहरू भनेको सहजकर्ताको भूमिका खेल्ने, राज्यले सबै काम गर्दैन, हामी आफैले गर्ने हो। म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँलाई थाहा होला के अरे सिङ्गापुर चारैतिर पानीले घेरिएको देश छ, तर खानेपानी छैन। मलेसियाबाट पानी ल्याउँछ र पानी रिफाइन गरेर फेरि पानी बेच्छ मलेसियाले। बिजुली उत्पादन हुँदैन, तर बिजुली प्रचुर मात्रामा बिजुली सम्पन्न देश छ। अन्न र तरकारी खेती हुँदैन, तर भोकै छैन। जे सम्भव छ त्यो गरेको छ। चीन, रुस, अमेरिका, दक्षिण कोरिया। दक्षिण कोरिया तपाईँले हेर्नुभयो भने आजभन्दा 50 वर्ष पहिले हामीभन्दा गरिब थियो।
र 50 वर्षपछि हामीभन्दा धेरै धनी भयो। किन? यही कारण कि वास्तवमा हाम्रा आफ्नो उत्पादन, आन्तरिक उत्पादन मैले भन्न खोजेको, मैले सुने कि यहाँ केरा प्रशस्त उत्पादन हुन्छ, केराप्रति गर्व गरौँ, केराको निर्यात बढाइदिउँ, अरू पनि थुप्रै उत्पादन होला। नेपाल सांस्कृतिक रूपले प्रचुर धनी, धन प्रचुरतापूर्ण एउटा बहुसांस्कृतिक मुलुक हो, बहुजातीय मुलुक हो, हाम्रा धेरै पहिचान छन्। त्यसकारणले हाम्रा संस्कृतिहरूको संरक्षण गरौँ, हाम्रा उत्पादन आफ्ना उत्पादनलाई बढी प्रोत्साहन गर्यो भने आयात बढेर जान्छ। मैले बाटोमा आउँदै गर्दा अगाडि मसँग बस्नुभएको साथीहरूलाई सोधेँ, विनोदजीलाई, कि यो दाना उद्योग हो। मैले धेरै कुरा सोधिनँ। मैले गत वर्ष 1-2 वर्ष अगाडि म अर्थमन्त्री हुँदाखेरि मैले वीरगञ्जको एउटा दाना उद्योगको अवलोकन गरेको थिएँ। त्यहाँ दाना उद्योगमा 500 क्विन्टल मकै बिहारको पूर्णिया जिल्लाबाट आउँदो रहेछ। के हामी मकै उत्पादन गर्न सक्षम छैनौँ? मैले यति भन्दै गर्दा मेरो भनाइको तात्पर्य निष्कर्ष यो हो कि हामीले आन्तरिक उत्पादन, हाम्रो श्रम र हाम्रो सिप, हाम्रो श्रमलाई आफै उत्पादन गर्नमा लागौँ। हामी जे उत्पादन हुन्छ त्यसमा गर्व गरौँ र समृद्धिको यात्रा सुरु हुन्छ। समृद्धि अर्थ मन्त्रालय प्रशस्त पैसा बाँड्न हुँदैन। राज्यले यो गर्छु गर्छु भनेर होइन, राज्यले सहजकर्ताको भूमिका खेल्ने हो, गर्ने हामी आफै हो। मैले धेरै अन्तर्राष्ट्रिय उदाहरण भने तपाईँहरूलाई, चीनको कुनै एउटा प्रान्तमा जानुभयो भने अर्को प्रान्तको चिया खाँदैन, आफ्नै प्रान्तको चियाको प्रचार गर्छ, यसको चिया खाइदिनुहोस्, हाम्रो चिया बेजिङको भन्दा राम्रो चिया छ, हामी गर्व गरौँ। मैले फेरि भने हाम्रो निष्कर्ष हो यहाँहरू सबैलाई यो महोत्सवको निर्यात व्यापारलाई बढाइदिने हो भने यति मात्रै कोसिस गरौँ। यहाँ स्टलहरू छन्, झन्डै 200 स्टल मैले हेरेको छैन, तर त्यो स्टलहरूमा आन्तरिक उत्पादन होलान्, त्यो उत्पादनलाई प्रोत्साहन गरौँ। यहाँको नगरपालिकाले, यहाँको स्थानीय सरकारले, प्रदेश सरकारले र केन्द्रको सरकारले पनि यसलाई प्रोत्साहन गर्न सहजीकरणको भूमिका खेलिदिनु पर्यो। यति भएपछि हाम्रो निर्यात बढ्छ, हामी समृद्धिको यात्रा सुरु हुन्छ। आजको आज हुँदैन, बिस्तारै जान्छ। यही महोत्सवको मूल ध्येय हो, यही महोत्सवको मूल उद्देश्य पनि हो। हामी सबैले यसलाई गर्वका साथ आत्मसात गरौँ। मैले पहिलो यहाँहरूलाई विशेष अनुरोध गर्ने कुरा त्यो हो। अर्को कुरा, अब अगाडि भानुभक्त ढकालजीले राष्ट्रिय राजनीतिका कुरा गर्नुभयो, अलिकति त उहाँहरूले गरि नै सक्नुभयो। र मैले चाहिँ तपाईँहरूलाई भन्ने कुरा के मात्रै छ कि अहिले तिनवटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। मैले एक महिना अगाडि अमेरिकी राजदूत, नयाँ राजदूत आउनुभएको छ, उहाँलाई सोधेको थिएँ। त्यहाँको सङ्घीय प्रणाली 250 वर्ष भएछ। 250 वर्ष हुँदा पनि त्यहाँ समस्या छ, झगडा भइरहन्छ। भारतमा पनि पहिले 13वटा थियो, अहिले त 31-32वटा पुगिसक्यो। यो केही समय लाग्छ। प्रदेश र सङ्घको अधिकार, स्थानीयको अधिकारहरू अझै बाँडफाँड हुन बाँकी नै छ। नेपालमा आफ्नै मौलिकता र आफ्नै विशेषता सहितको सङ्घीय प्रणाली लागू गर्नुपर्नेछ। कोही कोही छन् अहिले पनि कसैको आफ्नो ढङ्गको सङ्घीयता लागू गर्न खोजेका होला, तर हामी त्यसो गर्न चाहिरहेका छैनौँ। हामीले नेपालकै मौलिकता विशेषतालाई आधारित भएर यहाँकै सङ्घीय मौलिक सङ्घीयता लागू गर्न खोजेका छौँ। त्यसो गर्दा कहीँ न कहीँ समस्या हुन सक्छ। यो समस्या हल गर्नको लागि केही समस्या लाग्छ, तर मूल ओरिएन्टेसन संविधानले जे गरेको छ त्यो दिशामा हामी अगाडि नै बढिरहेका छौँ। हाम्रो सङ्कल्प छ, हामी त्यो दिशामा अघि बढी नै रहेका छौँ। मूल ओरिएन्टेसन राज्यले लिएको ओरिएन्टेसन ठिक छ। अहिले सत्तापक्ष प्रतिपक्षले जो कुरा गर्नुभयो मूल ओरिएन्टेसनमा मैले फरक सम्भावना देख्दैन, फरक भिन्नता देख्दैन। केही व्यावहारिक समस्याहरू छन्, व्यावहारिक समस्याहरूमा तलमाथि हुनसक्छ। त्यसलाई आधार बनाएर हामीले टिका टिप्पणी गर्ने बेला भएको छैन, हुँदैन। त्यसो गर्दा राज्य अराजक हुन्छ, राज्य कमजोर हुन्छ र हामी झन् कमजोर हुन्छौँ, हामी झन् कमजोर हुन्छौँ। त्यसकारण यो दिशामा हामीले एउटा कुशल पाइला अगाडि सारी नै राखेका छौँ। त्यो कुरामा हाम्रो प्रतिबद्धता छ। त्यसकारण यहाँहरू सबैले त्यसमा विशेष सहयोग गर्नुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। र यो तेस्रो कुरा, अब सङ्घीय संसदले गर्नुपर्ने दायित्वको भूमिकामा हामीले अगाडि 300 जति भन्नुभयो, तर अति आवश्यक 165वटा जो नगरी हुँदैन, अहिले नै गर्नुपर्ने 165वटा हिजो प्रतिनिधि सभाबाट पास गरिसक्यौँ। केही नेपाल ऐनलाई संशोधन गर्ने, सङ्घीयता अनुकूल बनाउने ऐनहरू केही नयाँ पनि पास गरेका छौँ, केही क्रममा पाइपलाइनमा छन्। हामीले सङ्घीयतालाई अनुकूल बनाउनको निमित्त निकै ठुलो मेहनतका साथ काम नै गरिरहेका छौँ। बाँकी जो अहिले अवरोधको रूपमा खडा हुँदैनन् त्यसलाई हामी बिस्तारै पास गर्छौँ। त्यसकारणले आफ्नो पथमा हामीले आफ्नो काम 165वटा प्लस 3वटा पास नै गरेका छौँ। 168वटा कानुन पास गरेर हामीले केही सहजता अगाडि बढाएका छौँ। अहिले राष्ट्रिय सभाबाट पास हुन बाँकी छ, 2-4 दिन लाग्ला। राष्ट्रपतिबाट त्यसलाई अन्तिम लालमोहर राखिरहेपछि कानुन बन्ने हुन्छ। त्यसकारणले म अब 6 महिना अगाडिको स्थिति रहँदैन, केही अगाडि बढ्छ। तर यसको अर्थ यो होइन कि सबै कुरा मिलिसक्यो, होइन। केही बाँकी छन्, केही व्यावहारिक कठिनाइहरू अझ बाँकी नै छन्। हामीले केही प्रतीक्षा गर्नुपर्छ, हामीले धैर्य गर्न सक्नुपर्छ, हामी अगाडि बढ्छौँ। यस दिशामा यहाँहरू सबैको सहयोग चाहिन्छ। अन्तमा म यहाँहरूलाई फेरि अनुरोध गर्न चाहन्छु, महोत्सवमा केन्द्रित रहेरै मैले एकपटक यहाँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छु, हामीले एकपटक हामी आफैलाई गर्व गरौँ। हाम्रो ताकत शक्ति कमजोर छ भने नठानौँ, हाम्रो देश कमजोर छैन, हामी कमजोर छैनौँ, हामी श्रममा कमजोर छैनौँ, हामी सिपमा कमजोर छैनौँ। हामीले अनेकौँ खालका सिपहरू, मैले अस्ति यस्तै खालको एउटा धार्मिक महोत्सवमा ललितपुरको बाडे गाउँमा गएको थिएँ। त्यहाँ मैले देखेँ त्यहाँका किसानहरूले उत्पादन गरेको आफ्नै पहिचानको बाँसको फ्रेम यति राम्रो छ, अन्तर्राष्ट्रिय स्तरकै छ, तर त्यो प्रचार हुन सकेका छैन। त्यही गर्नुपर्छ अहिलेको सरकारले। अहिलेको सरकारले, तिनै जग्गा सरकारले आफ्नो उत्पादन, आफ्नो क्षमता, आफ्नो सिपलाई प्रोत्साहन गर्ने नीति लिनुपर्छ, कार्यक्रम बनाउनुपर्छ, योजना बनाउनुपर्छ र यही काममा यहाँहरू सफलतापूर्वक अगाडि बढ्नुहोस् भन्ने मेरो शुभकामना छ। र अन्तमा यहाँहरूको यो यस ठाउँमा सुन्दरहरैंचा नगरपालिकाको यो ठाउँमा आयोजना गरेको महोत्सवको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।